खै एक दुईजनाले त भन। सबै फरमाइस पुरा हुँदो रहेछ। काकीको घर कोसेली लिएर आएको अरे खै। पानीपुरीको लागि खुर्सानी कम्ती भयो नि, ठुल्ठुलो छानेर ल्याएको। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अहिले चाहिँ बजिसकेको छ 1:30, तर हिजो र आज चाहिँ अलिक शीतल शीतल छ, हावा चलिरहेछ। घाम लागे तापनि हावा चलिरहेको छ। अनि त्यसपछिबाट आज चाहिँ अब मैले चाहिँ खासमा चाहिँ अब यस्तो कुराहरू चाहिँ खासै खानु चाहिँ नहुने हो साथीहरू, तै पनि घरमा बनाएको चाहिँ अलिक राम्रो हुन्छ भनेर तै पनि अब थोरै मात्रामा चाहिँ खानुपर्ने हुन्छ। सो त्यसैको तयारी भइरहेछ। के कसो भनेर चाहिँ हजुरहरूले बाई the title र थम्बनेल थाहा पाइसक्नुभयो होला साथीहरू होइन। अनि यस्तै छ, आज चाहिँ हामी घरमै खाजा खान आँट्दैछौँ दिउँसोको। उता छोरीले खाजा बनाउँदैछ अनि खाजामा के कसो छ म हजुरहरूलाई देखाउन गइरहेको छु। ल साथीहरू, हाम्रो यहाँ पानीपुरीको लागि पानी रेडी भइसकेको छ। यसको त स्मेलै मिठो हो। अनि यहीँ के परे किमाको लागि धनियाँ, खोर्सानी, प्याज हो। यो खोर्सानी कम्ती भयो नि। यहाँ छ आलु।
कस्तो राम्रो छ आलु त।
अस्तिको हो कि उयो?
अस्तिकै हो।
ठुल्ठुलो छानेर ल्याएको।
धेरै पाकेछ।
यहाँ चना रेडी छ, चना हालेर टक्क लगाएर खाने हो। यसो एक दुई पिस भनेर भरे लास्टमा मैले धेर खायो भने त तनाव पो हुन्छ त फेरि।
धेरै पाक्नु भएछ।
धेरै पाक्नु भएछ। कहाँबाट? काकी भनेको हो?
म भन न।
खै काकी भनेको? काकी। एमै जय मसी, परैबाट जय मसी दिँदैछ फेरि।
मामु पक्की पक्की भन्छ गति। लु यो काकीलाई देऊ, केही ल्याइदिनु छैन, फुटी खानु भने काकी। यो त यो।
फेरि हेर न के बोकेर आएको अचम्म।
यो चाहिँ काकीलाई देऊ।
खै ठुलो मान्छेले कोसेली।
एउटा यो चाहिँ देऊ न, यो तिमीलाई हो, यो काकीलाई देऊ।
खै यहाँ ल्याऊ, कोसेली लिएर आएको होइन?
काकी देऊ।
काकीको घर?
यता हो, यता।
काकीको घर कोसेली लिएर आएको अरे खै।
क्या गर्मीमा दिउँसो यो।
अस्ति दिदीले पनि ल्याइदिनु भएको थियो।
को दिदी?
ठुलो दिदीले पठाइदिनु भएको थियो। खै लिची आमा, लिची लिची लिची। यसपालि लिची त थोरै खायो नि।
खाउँ हेर्दा त।
साथीहरू, हाम्रोतिर चाहिँ लिची खाने बेला पनि भइसकेको छ। अस्तिदेखि खाएको मलाई चाहिँ, तर लिची चारैतिरबाट ल्याइदिएको ल्याइदिएको हुनुहुन्छ। यहाँ जुस ल्याइदिनु भएको अरे मलाई जेठानी दिदीले, जेठानी दिदीहरूले, यहाँ छ्यामाले पठाइदिनु भएको लिची। अहिले त मलाई त खानु मन लाग्यो मात्रै भन्नुपर्छ, आइहाल्छ। यतिखेर चाहिँ सबै फरमाइस पुरा हुँदो रहेछ। खानु मन लाग्यो मात्रै भन्नुपर्ने, सबै पुरा हुन्छ साथीहरूलाई। यस्तै छ। कहाँ गएको तिमी चाहिँ भित्र अनि? जाऊ काकालाई जय मसी गरेर आऊ जाऊ।
भित्तामा गएर, भित्तामा फोटोलाई गरेर आउँदा हुन्छ।
ल।
लु हेरेर आऊ न त, काका हेरेर आऊ।
जाऊ। ऊ दिदी किचनमा छ, किचनमा छ दिदी। मेसना।
यता छ सबैजना, मेसना भने थाहा छैन फेरि। दिदी।
यो लिची लानु नि।
ल।
म किन्थेँ नि छ्यामा, बिचरा दिएको दिएको हुनुहुन्छ छ्यामा। उयोहरू त हाल्दैन, यिनीहरू मात्रै होला नि, अरू के हाल्छ?
अरू त केही नै।
खोर्सानी त कडक छ जस्तो छ। ल, पानीपुरीको किमा पनि हाम्रो रेडी भइसक्यो। चाहिँ पानीपुरी पकाउनु आँटेको, फुलाउनु आँटेको। यहाँ भइसक्यो किमा हाम्रो। यसमा त चाट मसलाहरू त हाल्दैन नि, होइन? खरिएन कि क्या हो?
खरियो नि, डढ्न आँट्छ कति।
यो चाहिँ के भएर नफुलिँदो रहेछ नि त।
फुल्यो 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 फुल्यो।
मजाले फुल्यो है। यस्तो यस्तो कुद्छ त डल्ला त।
फ्यालेको त भुइँतिर पनि जान्छ त।
एक गाँस भए पनि हुन्छ नि। टिपेर ल्याऊ। गएको टिप्नु, लड्छ लड्छ लड्छ, नजाऊ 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 है।
ऊ त्यो चाहिँ रहेछ त्यहाँ झारेको हा भनेको टिपोस् न त त्यो चेरी
ए होइन, हात हा होइन, टिप्नु टिप्नु।
हा भन्न।
वाउ,
केटाकेटी थोरै झुन्डी त्यसले।
अब यहाँ पाकेको अरे
सबैजना हिजो कान्छी डल्ली माथि चढेर 40वटा झाऱ्यो भन्दै थियो।
त्यसलाई पानी
पाकेको
चेरी मिठो हुन्छ त एक प्रकार।
देख्दिनँ।
सादो खाइ खै हाई नगरेको।
हेलो भदौ।
सर्प जस्तो के झुन्डाको कसले माथि त्यो हेर न तर कोही बेला
हाई खै।
हाई गरिदियो।
हामी चाहिँ बस्ने।
ल
राखिदिस् कुसुम गाडी ल।
यो किमा राखिदिइराखेको त।
उठ्यो दाना
सुप त अर्को बनाइदिँदा भइहाल्छ नि छ त। दाना पनि पोलेर राखिदिँदा हुन्छ।
थाहा छैन, थाहा छ होला नि त अझै होइन दाना।
लु खाऊ यता दिदी।
खाउँ है खाउँ आथा।
कौन बनेगा करोडपति? के गरेको
हेर न
अलि उता नानी
खाएको कि नौटङ्की?
ड्याडीले बनाइदिनु पर्यो।
ल
ए हुँदैन त्यहाँ फाकी।
ऊ थाहा
खुर्सानी भनेर क्या त्यसले।
चेरी नलगाई।
खोर्सानी भनेर सुहा पनि भन्दैछ।
ल फुटायो फुटायो त
अघि चेरीले सातो लगिसक्यो मान्छेको। ए चेरीकै सिङ्गा जस्तो छ नि हौ।
त्यसै हो
ल हाम्रो भाइरल झालमुरी ल्याउँ त भनेको।
खान्थ्यौ
आने दिदी पानीपुरी किन नि?
अहिले खायो भने भ्याउँछ।
खाँदै खानुहुन्न एक दुईवटा खानु।
ए चिसो चाहिँ खानुहुन्छ होला नि त, के खानुहुन्छ?
झन्डै पानी लगायो। ए चिसो त फ्रिजमा त ल्याउनै बिर्सेँ।
अँ, लुच्ची मलाई थोरै
झन् ल्याउनु ठिक छ। अनि झ्यालमुरी पनि छ।
सामानै
झ्यालमुरी
यिनीहरूको झालमुरी ल्याएको कसकोमा थियो त्यो?
एउटा बोटुको ल्याउनु, प्लेट बोटुको थियो रमेशको मेडिकल अगाडि।
चाख्नु नि एउटा। कम्ती मिठो भएन हौ पानीपुरी त। कोमामा गयो कि ऊ गर्दै दिदी त। म चाहिँ ठुक्क।
घाउ छ क्या उँभोपट्टि
ए
ठोकिन्छ उस्तै।
म प्लेटमा बनाइदिन्छु ल।
अँ माथि छ सिसाको, ए सिसाको यसको गिलास स्टिलको।
स्टिलको ल्याउनु नि।
कम्ती लगाएको उयो पनि अमिलो पनि।
ठिक अब नुन पो कम भयो होला तिमीहरूलाई त, तर खाँदा खाँदै चर्काउनु
कोही कोही मान्छेलाई पो हतार छ त नि खानु त।
ठिक्क छ।
मिठो रहेछ क्या हो त्यो।
हात घाम भन्दैछ अरे।
अनि थुक्पा पनि खाएको, बिहान खोले पनि खाएको, तर यसलाई छोडिगयो क्या। ए बोटुको ल्याइदिनु भएन काकु?
ए हेर न,
प्लेट क्या प्लेट यहाँनिर म आलु भर्दै लगाइदिन्छु त।
किन नि मलाई? ए हुन्छ हौ,
होइन अन्त खै म हात पोल्छ नि त।
यहाँ लगाउन रस। अब यहाँ भिडियो बनाउनु लिएको, नत्र म खाइहाल्छु नि।
त्यो हेर न, त्यो कुन ठाउँ कुन ठाउँ भयो।
भाँडै खाइदिए भाइ।
एकछिन उसको आमालाई दिन्छ दिउ। अहिले एकछिन ओ मम्मी आउँदैछ।
के खाने?
उसलाई डिउ चाहियो।
ड्याडी ड्युटी अरे।
ड्याडी ड्युटी उही गर्दैछ, उड्दै गएछ।
पिरो पनि तर त्यत्रो लाएर ठिक्कको भएछ नि। अकबरे त्यस्तो साह्रो
त्यसलाई दिइहाल त डिउ। थाहा छ कोक ड्यु भन्दा यो खान्छ मजाले। ए यो भन्दा ड्यु खान्छ मजाले।
ठुलो मान्छेलाई त
भयो थोरै है मलाई त।
आयो आएन हौ, मुखमा
भाइले के
आफै खान्छु।
मुखमा आइपुगेको छैन।
अलिक यता बस्नुहोस् भाइ।
इला छ हो
म त नखाने दिदी, म यो पानीपुरी मात्रै साह्रै खानु मन लागेर,
यता
मेसनाले पनि खानु मन लाग्यो भनौँ, अनि मलाई पनि ठिक्क खानु मन लागेको थियो। अस्ति यो पानीपुरीको सामान त ल्याउनु पर्यो भनेर गएको बिर्सेर।
यो मसलासँगै होला नि।
खै एक दुईजनाले त भेट्न
म
ऊ यहाँ बनिराखेको देऊ न।
झन्डै खायो। होइन त्यो होइन, यो पो खानु।
ए फुको
अँ भोको चाहिँ खानु राख्ने ठाउँ भएन त्यो।
मम्मी त छैन, उता गइसक्यो विजय।
यहाँको भर्नु आँटेको मलाई पानीपुरी।
ऊ भरेको टिप्दै खानु न, म भरिदिँदैछु।
भर्नु सकियो नि, दिदीलाई दिन्छ फेरि।
यो झोल राख्यो भने भरे तितो हुन्छ क्या, त्यही भएर नराखिदिएको मैले।
ए हो,
उयो हो नि त, अमिलो हो नि त कागती,
कागती त अलिक राखेर बिजिलो भयो भने त हुन्छ नि।
भरे त खानु नसक्ने पो हुन्छ है।
म फुल काट्नेलाई यसरी काटेर बनाउँछु।
अहिले परर गर्दैछ।
दहीपुरी पनि हुन्छ, दही मन परेन दही पनि लागेको होइन पुरीमा।
हामी रामुकोमा खुब खान्थ्यौँ।
दहीपुरी
अहिले मासु सारेको
राम्रो भनिहाल्छु।
मासु अलि पर्खिँदैन ठुलो ठाउँमा।
रामु स्पेसल चटपटे।
सानो दिदी जग्गा
यो त के हो र नि, यो दाँतकोमा त यो सोच्दा छैन भने त।
अँ त्यो त कामै छैन नि।
जग्गा।
साइलेन्टमा बोलाउँदैछ दिदी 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 भन्दै। साधक साधक
खल्यौ त खरि त खरियो त खरियो।
साधक भनेको थियो अरे।
भयो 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 त्यति नै त भयो।
साधक साधक नक्कले। साथीहरू देख्न सक्नुहुन्छ रात पनि परिसक्यो है, अनि रात परिसकिसकेको छ साथीहरू। अनि अब चाहिँ म भिडियो इन गर्न गइरहेको छु। अनि आजको भिडियो चाहिँ के भन्दाखेरि दिउँसो हामीले पानीपुरी बनाएर खाएको थियो। अब मैले चाहिँ खासमा चाहिँ पानीपुरी खानु चाहिँ नहुने हो, तर मलाई लास्टै पानीपुरीको क्रेभिङ भयो क्या साथीहरू। सो त्यही भएर घरमै अब स्वस्थ तरिकाले बनाएर यसो हेल्दी तरिकाले बनाएर खाँदा चाहिँ त्यस्तो साह्रो असर नगर्ला भनेर चाहिँ घरमै बनाएर खाइयो। छोरीले बनाएको थियो, अनि हामी सबैजना भएर जेठानी दिदी छोरी म भएर खाइयो। अनि खाइसकेर चाहिँ गफहरू गऱ्यौँ, अनि छोरीहरू पनि घर गइसकिसक्यो। अनि अब चाहिँ म भिडियो इन गर्न गइरहेको छु। अनि आजको मेरो भिडियो छ पानीपुरी है। यदि हजुरहरू पानीपुरी लभर हुनुहुन्छ भने चाहिँ आजको भिडियो हजुरहरूलाई मन पर्न सक्छ होइन। सायद हामी छोरी मान्छेलाई चाहिँ कमै होला, छोरी मान्छेहरू चाहिँ कमै होला कि जसलाई चाहिँ पानीपुरी मन पर्दैन होइन त साथीहरू। अनि आजको चाहिँ भिडियो छ पानीपुरीको बनाएर खाएको घरमै, अनि त्यही सम्बन्धीको छोटो भिडियो लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my family, bye bye साथीहरू।